नमस्कार, म यस भिडियोमा यहाँलाई हामीले देखेको सपनाको शुभ अशुभ कस्तो फल हुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हामीलाई सपनाले पनि पूर्व सूचना दिने गर्दछ र कस्तो सपना देख्दाखेरि चाहिँ कस्तो फल प्राप्त हुन्छ त सुन्नुहोला। सपनामा दिदीबहिनीदेखि पारिवारिक सुख मिल्नेछ भने दाजुभाइहरूदेखि नयाँ साथी मिल्ने सम्भावना देखिन्छ। पेटमा भएको शिशु चलेको देखेमा हराएको वा लुकेको धन प्राप्ति हुने सम्भावना हुन्छ। त्यसै गरेर भगवान शिवलाई देखियो भने विपत्तिको नाश हुने, देवी देखिएमा रोगबाट मुक्ति र सरस्वती देखिएमा सपनामा देख्नुभएमा ज्ञानमा वृद्धि हुन्छ। डाक्टरदेखि रोग बढ्ने, अतिथि आएकोदेखि राम्रा खबर सुन्न पाइने, हुलाकीदेखि नयाँ खबर आउन सक्ने, पुजारीदेखि उन्नति हुन सक्ने, भिखारीदेखि राम्रो समयको सुरुवात हुन सक्ने देखिन्छ। विधवा नारीदेखि हानि हुन सक्ने, गुरुदेखि सफलता प्राप्ति मिल्दछ भने साधु सन्तदेखि राम्रो समयको थालनी हुन सक्ने देखिन्छ। साना नानीदेखि सन्तान प्राप्ति हुन सक्ने र आफ्नै आमालाई सपनामा देखि सम्मान मिल्दछ। पान खाएकोदेखि प्रेम प्राप्ति हुने, सपनामा अन्डा खाएकोदेखि पुत्र प्राप्ति हुन सक्दछ। हरियो तरकारीदेखि धन प्राप्त, झन्डादेखि धार्मिक आस्था बढ्छ भने तलाउ समुद्रदेखि इज्जत पाइन्छ। मासुदेखि आकस्मिक धनलाभ भने आफूले मिठाई खाएकोदेखि बिरामी परिन्छ। नरिवल, केरा वा कागतीदेखि सन्तान प्राप्ति, पूजापाठ गरेकोदेखि राम्रो कुरा प्राप्त, जुवा खेलेकोदेखि व्यापारमा उन्नति प्रगति, तास खेलेकोदेखि धनलाभ, दुध दहीदेखि धनलाभ, त्यसै गरेर कपासदेखि स्वास्थ्यमा राम्रो हुन्छ भने रुद्राक्षदेखि शुभ समाचार सुन्न पाइन्छ। चन्दनदेखि शुभ समाचार मिल्न नै सुन्न नै पाइन्छ भने नाचगानदेखि अशुभ समाचार सुन्ने हुन्छ। त्यसै गरेर पैसादेखि धनलाभ, आँप खाएकोदेखि पनि धनलाभ नै हुन्छ। बादलदेखि बढुवा हुने, उन्नति प्रगति हुने, तन्नादेखि बदनामी र पुलमा हिँडेकोदेखि सामाजिक सम्बन्ध प्रगाढ हुन सक्नेछ। शत्रुदेखि धनागमन हुनेछ, धनको आगमन हुनेछ। औँठीदेखि प्रेमी साथी मिल्नेछ। ऐनामा आफूले आफ्नो अनुहारदेखि पनि राम्रो साथी मिल्नेछ। कपाल काटेकोदेखि ऋणबाट मुक्ति, आफ्नो कपाल फुलेकोदेखि आयु बढ्ने, ढोका लगाएकोदेखि धननाश, पलङमा सुतेकोदेखि आफ्नो हिम्मत बढ्नेछ। दाँत झरेकोदेखि भाइ बहिनीमा सङ्कट, नङ काटेकोदेखि रोगबाट मुक्ति, कसैको अङ्ग काटिएकोदेखि सन्तान प्राप्ति हुन्छ भने आफ्नै अङ्ग काटिएकोदेखि आँसु आउने चिन्ता बढ्ने, घर बनाएकोदेखि भविष्यमा आउने सङ्कट निराकरण हुने, स्टेसनदेखि सुखद यात्रा, खाली पसलदेखि अशुभ, भरी पसलदेखि धन प्राप्ति, हुलाक देखिए काममा प्रगति भने बलेको दियोदेखि आफ्नो आयु बढ्ने, धुवाँदेखि रोगले ग्रस्त, आगोदेखि रोकिएको धन प्राप्त, आगोमा आफ्नो अङ्ग जलेकोदेखि व्यापारमा हानि, हामीले आगो समातेकोदेखि अनावश्यक खर्च बढ्ने, आफू हाँसेकोदेखि वाद विवाद भने रोएकोदेखि सुखद समाचार सुन्न पाइन्छ। बच्चा रोएकोदेखि आफूलाई समस्या पर्न सक्छ। धातुहरूमा यदि चाँदी देखे धनलाभ, सुन देखिए नराम्रो र तामा देखिए गोप्य कुरा पत्ता लाग्ने, फलाम देखे दुर्घटनाको सङ्केत, पित्तलदेखि शत्रुहरूमाथि पराजितको सङ्केत, स्टिलदेखि वास्तविक रहस्य पत्ता लाग्ने, रेलदेखि कष्टकर यात्रा, प्लेनदेखि यात्राको सम्भावना, साइकलदेखि सिद्धि प्राप्त, पानी जहाजदेखि लामो यात्राको सङ्केत र रत्नहरू देखिएमा पदमा उन्नति प्रगति हुने, थुक देखिएमा समस्यामा पर्न सकिने, पहिरो अथवा चाहिँ दलदलदेखि चिन्ता बढ्नु, कैँचीदेखि वाद विवाद बढ्नु, चिम्टीदेखि समस्या बढ्ने, कोइला देख्नु अनावश्यक समस्यामा पर्नु, जालदेखि मुद्दामा पर्नु, बरफ देख्नु आफै बिरामी पर्नु, छुरीदेखि सङ्कटको प्रतीक मान्न सकिन्छ, लट्ठीदेखि आराम मिल्न सक्दछ। सपनामा यदि जनावर देखे त्यसले पनि पृथक पृथक अर्थ राख्दछ। हात्तीदेखि सन्तान प्राप्ति, बिरालोदेखि घरमा चोरी, घोडामाथि चढेकोदेखि सफलता प्राप्त हुने, अविवाहित व्यक्तिले गाईदेखि योग्य पति अथवा पत्नीको प्राप्ति, भैँसीदेखि शोकमा पर्नु हो पर्ने सङ्केत।
बाघमाथि चढेको देखे विजय हुनु, गाई आएको देखे घरमा धन प्राप्तिमा वृद्धि, गाईका बाछा बाछी देखे सन्तान प्राप्ति, स्याल देख्नु नराम्रो, अशुभ समाचार सुन्नु, कुकुर देखे साथी भाइसँग भेटघाट हुनु, भालु देखे सुखद समाचार सुन्न पाउनुको सङ्केत, माछा देख्नु राम्रो, चरा रोएको देखे कङ्गाल र दरिद्रको प्रतीक, सुगा देख्नु दिनभरि भाग्योदयको सङ्केत, छेपारो देखे घरमा चोरी, सेतो सर्प देखे धन प्राप्ति, उल्लु देखे धनहानि, निलो गाई देखे भौतिक चिजमा प्राप्ति, अरिङ्गाल देखे व्यापारमा हानि, बिच्छी देखे मान र इज्जत बढ्ने, भैँसीले दुध दिएको देखे मिष्ठान्न भोजन भने भैँसी मात्रै देख्नु चाहिँ नराम्रो मानिन्छ। बिरालो देखे धनमा हानि, बिरालोको झगडा देखे साथीभाइहरूसँगको झगडाको सङ्केत, खच्चड र कमिला देखे समस्यामा पर्नुको सङ्केत, आफूले सानो जुत्ता लगाएको खुट्टामा नअट्ने जुत्ता लगाएको देख्नु झगडाको सङ्केत, नारीहरूले आँखामा गाजल लगाएको देखे शरीरमा समस्या, पहाड हल्लिएको देखे कोही बिरामी हुन सक्ने सङ्केत, ठुलो पहाडबाट खसेको देखे समस्या आउन सक्ने सङ्केत, रुखबाट खसेको देखे बिरामी पर्न सकिन्छ, अदालत देखे विवादमा पर्न सकिन्छ, धनुष चलाएको देखे इच्छापूर्ति, बाँसुरी बजाएको देखे चिन्ता बढ्ने, खानाको थाल देखे धनहानि, कपाल फिजाएको देखे सङ्कट, पिंजडा देखे कैद हुन सक्ने, गोबर देखे पशुको व्यापारमा फाइदा हुन सक्ने, तेल पिएको देखे ठुलो रोगबाट छुटकारा, विवाह समारोह देखे राम्रो, लडाइँ देखे प्रसन्नता प्राप्ति, कमलको फुल देखे रोगबाट मुक्ति, मसीको भाँडा देखे धनलाभ, हुलाक घर देखे व्यापारमा प्रगति भने बाटो देखे समस्याको हल हुने, चन्द्रमा देखे आकस्मिक समस्या, चन्द्रग्रहण देखे बिरामी, तारामण्डल देखे भाग्य बढ्ने, धनुष इन्द्रधनुष देखे उत्तम स्वास्थ्य प्राप्त, सूर्य देखे वरिष्ठ मान्छेसँग भेटघाट हुन सक्ने, भूकम्प गएको देखे सन्तानमा कष्ट, पानी परेको देखे अन्नको कमी हुन सक्ने सङ्केत, बाढी पहिरो आएको देखे व्यापारमा हानि, चट्याङ परेको देखे सङ्कट हुन सक्ने, आँधी आएको देखे यात्रामा कष्ट हुन सक्नेछ, यदि मन्दिर गएको देखेमा धार्मिक कर्ममा रुचि बढ्न सक्ने सङ्केत, मलामी देखे रोगको नाश हुने, आत्महत्या गरेको देखे खराब भावना मनबाट हट्ने र कसैको हत्या भएको देखे शुभ सङ्केत मान्न सकिन्छ। मृत व्यक्तिले बोलेको देखे मान्छेको इच्छापूर्ति हुन सक्नेछ, मसानघाटमा रक्सी पिएको देखे मृत्यु हुन सक्ने सङ्केत हो। सपनामा मरेका व्यक्तिहरू देख्नु पनि केही न केही अर्थ लाग्दछ। पितृहरूले चाहिँ आएर सपनामा श्राप दिन्छन् भने यदि त्यो श्राप पनि लाग्दछ। यदि सपनामा पितृहरू आएर हातमा फल दिएको सपना देखे सन्तान सुख, स्याउ सुन्तला दिए पुत्र सुख हुन्छ। हामीलाई सपनामा उकालोतिर जान अभिप्रेरित गरे जीवनमा उन्नति प्रगति मिल्दछ भने ओह्रालोतिर पठाए नराम्रो सूचक को सङ्केत मिल्दछ। हाम्रा पितृहरू घाइतेदेखि राम्रो हो, यसको अर्थ हामीलाई खराब घटनाबाट बचाउनको लागि हो। यदि हामीले सबै पितृहरू एकै पटक एकसाथमा देखे त्यसले घरमा हानि ल्याउने सम्भावना हुन्छ। यदि यहाँको सपनामा पितृहरू पटक पटक सपनामा आइरहन्छन् भने बिहान उठेर यहाँले तुलसीको मठमा जल चढाउनु पर्दछ। राम्रो सपना देखियो भन्दैमा आत्तिनु अनि राम्रो सपना देखियो भन्दैमा मात्तिनु हुँदैन। नराम्रो सपना देखेमा आफ्नो कुल देवताहरूलाई स्मरण गरेर तुलसीको मठमा जाने अनि ओम नमो भगवते वासुदेवाय 108 पटक जप्ने, त्यो नराम्रो फल निष्फल हुन्छ। पिपलको दर्शन गर्ने, विशेष गरेर राहु केतु अनि शनि ग्रहको जप पाठ अनि असहायहरूलाई दान गर्दा अवश्य पनि नराम्रो सपनाको फल टरेर जाँदछ। नराम्रो सपना देखेर पनि फेरि आफै निदाइयो भने त्यो सपनाको फल स्वतः निष्फल हुन्छ भनिएको छ। यदि पटक पटक नराम्रो सपना आउने र जीवनमा धेरै नै असर गरेको छ भने यसको शान्ति कर्महरू गराउनु पर्दछ। यहाँले यस भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र यहाँलाई मनमा लागेको केही जिज्ञासा प्रश्नहरू छ भने कृपया कमेन्ट गर्न नभुल्नुहोला।